खेलौँ खेलौँ लाग्दो, सुतौँ सुतौँ लाग्दो अथवा हिँडौँ हिँडौँ लाग्दो यो फुटपाथ निर्माण हेर्न सक्नुहुन्छ।
बिहान मर्निङको टाइममा हिँड्दाखेरि पनि मान्छे कोहीसँग ठोकिनु नै परेन र खुला पनि भयो र धेरै राम्रो पनि छ।
बालेनको काम
एकदम राम्रो छ।
बालेन जस्तो मान्छेहरू चाहिँ अझ पनि हाम्रो नेपालमा चाहिँ जन्मिनुपर्छ जस्तो लाग्छ मलाई।
यो देशमा श्यामे आओस्, रामे आओस् अथवा कुनै अर्को हरि आओस्, तर विकास हुनु पर्यो, समृद्धि हुनु पर्यो, युवाहरू यही देशमा टिक्ने वातावरण हुनु पर्यो र एउटा मनको शान्ति, आनन्द, सुरक्षा हुनु पर्यो।
बालेन शाह जस्तो सबै नेताहरू बन्दियो भने नि हाम्रो यो नेपाल एकदम विकसित हुन्छ, इन्डियाहरूभन्दा नि थुप्रै विकसित हुन्छ।
बालेन सरले गरेको काम एकदम गुड, धन्यवाद सर।
हजुर,
उहाँ जस्तो मान्छे जन्मिनुपर्छ।
यो बालेन काठमाडौँको उज्यालो झिलको मात्रै हो, यस्तो खालको स्वतन्त्र झिलको चाहिँ अब सङ्ख्या बढ्दै जान सक्छ।
एकदमै राम्रो छ, बेस्ट, बालेन बेस्ट।
अब अरू नेताको त मलाई थाहा भएन, तर बालेन शाह चाहिँ मलाई ठिक लाग्यो।
पार्टीले असल काम नगरेको कारणले मतदाता भड्किएका हुन्।
यस्तै नेता यस्तै उयो सबै आओस् होइन, सबै ठाउँमा होस्।
हजुर, हामीलाई त त्यो सबै नेता उस्तै भइदिएको भए त, बालेन शाह जस्तो भइदिएको भए त हामीलाई विदेश जान पर्दैन थियो।
तपाईँहरू विदेश जान खोजेको हो?
हजुर हजुर।
है, कति वर्ष हुनुभयो तपाईँ?
हजुर। मेरो उमेर भयो 27।
27। तपाईँको?
मेरो 20।
20 है। तपाईँहरू कुन देश जान खोज्दै हुनुहुन्छ?
म दुबई।
एकदम राम्रो, धेरै राम्रो बालेन शाह अरूले भन्दा।
युवाले साथ दिएको छौँ, बालेनको पछाडि दौडिरहेको छौँ हामी। उहाँले जे भयो भने राम्रो काम गर्नुभएको छ, मेयर भएर यति गर्नु धेरै राम्रो।
बालेनलाई धेरै धेरै शुभकामना, धेरै राम्रो, एकदम राम्रो।
नमस्कार, म कृष्ण कटेल। सुतौँ सुतौँ लाग्दो फुटपाथ हेर्न सक्नुहुन्छ, खेलौँ खेलौँ लाग्दो, कुदौँ कुदौँ लाग्दो, आहा यसरी बन्छ काठमाडौँ। यो देखिरहनु भएको छ, विकास यहाँबाट सिक्नुपर्छ।
म अनिल पौडेल। हामी जे कुरामा पनि भएन भएन, बिग्रियो, बर्बाद भयो, सकियो भन्छौँ नि, तर भएको छ, भएको उदाहरण यो पनि हो।
हजुर,
सबै बिग्रेको छैन, बरु बिगार्नमा दोषी हामी पनि छौँ। हामीले पनि आफ्नो तर्फबाट नागरिकले जिम्मा लिनुपर्छ, तर नभएको होइन, हुँदैछ, राम्रो छ।
त्यही त, आम मानिसको, आम नेपालीको दिमागमा के पर्यो भने विकास भएन, फलानुले बिगारो, तिलानुले बिगारो भन्दा नि बनाउन जान्नेहरू पनि त कोही न कोही त जन्मिँदा छन् होइन?
होइन, जन्मिँदा छन् त। अहिले वर्तमान नेतृत्व जुन महानगरपालिकाको छ, म चाहिँ व्यक्तिलाई देवत्वकरण गर्ने पक्षको मान्छे होइन। समूहमा विश्वास गर्नुपर्छ, टिममा विश्वास गर्नुपर्छ, संस्थागत रूपले काम गर्नुपर्छ भन्ने मान्छे हुँ। संस्थागत रूपले काम राम्रो भएको देखिन्छ।
ज्यास्मिन गौतम। यो त एकदमै आवश्यकता छ, किनकि अब हामीलाई अब हामी आउँदाखेरि पनि यहाँ जथाभावी अब पसलहरू राख्ने गर्थ्यो होइन, तर अहिले चाहिँ त्यस्तो छैन। हिँड्नलाई पनि एकदम सहज चाहिँ छ हामीमा। अनि अब सरकारले चाहिँ अब फुटपाथ राख्ने व्यवस्था चाहिँ अब एक ठाउँमा राखिदिनु पर्यो, किनभने उहाँहरूलाई पनि गरी खाने बाटो हो होइन। बालेनले गर्नुभएको चाहिँ एकदमै राम्रो मान्छु म चाहिँ उहाँलाई चाहिँ।
हेर्नुहोस् न, हिँड्न कति सहज भएको छ, दिशा पिसाब यहीँ हुन्थ्यो, फोहोर यहीँ हुन्थ्यो, गाडी पार्किङ यहीँ हुन्थ्यो।
एकदम यो ठाउँमा चाहिँ एकदम फोहोर थियो, अहिले चाहिँ उहाँले एकदमै व्यवस्थित रूपमा अब गाडी पनि एकदम व्यवस्थित रूपमा राख्नु भएको छ। यहाँ निगरानी पनि भइरहेको छ। उहाँमा नगरपालिकाको मान्छेहरू चाहिँ टाइम टाइममा आउनुहुन्छ, फुटपाथमा कति झोलाहरू बोकेर राख्नुहुन्थ्यो क्या, अनि उहाँ चाहिँ भाग्नुहुन्छ, तर उहाँहरू चाहिँ निगरानीमा आउनुहुन्छ। तर एकदम सफा सुग्घर, जस वातावरण एकदम रमाइलो छ।
के भन्नुहुन्छ बालेनलाई?
एकदम thank you so much. मान्छे आम जनताहरू एकदम खुल्ला रूपले हिँड्न पाएको छ, उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद।
मेरो हरि सुन्दास।
ओहो, यो पसिनै हो पुरै?
हजुर, पसिनै हो।
है, कति हिँड्नुहुन्छ हजुर बिहान बिहान?
म चाहिँ अब यहाँबाट पशुपतिसम्म पुग्छु।
ओहो, हिँडेरै?
पशुपतिबाट फर्केर आउँछु। हिँडे कुदेर।
अहिले जसरी यो फुटपाथ हेर्नुहोस् त कति राम्रो भएको छ होइन, यो महानगरले जे गर्दैछ, कस्तो छ काम हजुर?
एकदम राम्रो छ, यो एकदम सुविधाजनक छ।
हजुर।
र हिँड्दाखेरिको टाइममा पनि मान्छे नठोकिने र हिँड्नलाई धेरै सहज भएको छ र सफा पनि छ।
हजुर,
सफा र सुन्दर पनि छ।
कस्तो बनाउनुपर्छ अरू थप बालेनलाई के भन्नुहुन्छ तपाईँ?
एकदम राम्रो छ, बालेनले राम्रो गर्नुभएको छ र यही तरिकाले कन्टिन्युस दिनुपर्छ।
हजुर, ल, स्वास्थ्यका लागि हिँड्नु पनि पर्यो, हाम्रो सुन्दास दाईबाट सिक्नुपर्छ।
एकदम राम्रो छ। एकदम अनिवार्य छ।
दर्शकवृन्द, तपाईँले हेर्दै हुनुहुन्छ उहाँको जुन पसिना, यसबाट आफ्नो शरीरलाई बायाँ गर्नु पर्यो होइन त?
हजुर हजुर, हो, शरीर मेन्टेन गर्नुको लागि पनि अब चाहिँ दौडिने हिँड्ने यो गरेपछि अलि आनन्द पनि आउँछ।
बेन्द्राइजम।
यो महानगरले जे फुटपाथ विस्तार गरेछ हेर्नुहोस् त, यो कस्तो छ काम?
एकदमै राम्रो लागेको छ हामीलाई त, हिँड्नु सजिलो छ होइन। क्राउडमा चाहिँ अब कस्तो भने हुनु त न्यु रोडमा पनि विवाद उठिरहेछ, त्यो बढाउनु पाएछ राम्रो होइन। हामी हिँड्दा चाहिँ अब कस्तो भने अलिक अब हामी त एजुटै भयौँ नि, यस्तो यस्तो धक्का दिने कस्तो अप्ठ्यारो क्या, कन्जस्टेड हुन्छ यहाँ।
ठाउँ साँघुरो हुँदा टेक्ने ठाउँ नहुने।
बच्चाहरूलाई त कस्तो हिँड्नु गाह्रो छ भन्नु न, स्कुलको केटीहरूलाई होइन, लेडिजहरूलाई मेन चाहिँ।
हो।
अनि एकदमै बेस्ट लागेको छ मलाई।
शुभ नाम हजुरको?
मेरो सन्तोष श्रेष्ठ।
यति ठुलो फुटपाथ बनाएका छन् बालेन शाहले, यो ठिक छ?
अरू नेतृत्वले भन्दा यो बालेन शाहले धेरै राम्रो काम गरेको छ,
अहिले यो जुन फुटपाथको यो रङ्गिन यो जुन ब्लकहरू राखिएको छ होइन, त्यहाँ बिरुवाहरू रोपिएको छ, अरू ठाउँमा पनि यो ठिक छ, के भन्नुहुन्छ?
एकदमै राम्रो। काठमाडौँ अबको 2-3 वर्षमा धेरै राम्रो हुन्छ। अझै यो फोहोरहरू चाहिँ, फोहोर व्यवस्थापन चाहिँ अलिक राम्रो गर्नुपर्छ। अझै रोडहरूमा दाहिने बायाँ आफू पनि अलिकति ऊ हुनु पर्यो, सचेतना गर्नु पर्यो अरूले पनि।
हजुर,
मेरो नाम सुनिल श्रेष्ठ।
1-1.5 वर्ष अगाडि हामी यसो गाडी यहाँ दिशा पिसाब मान्छेको भिडभाड।
पुरै फोहोर थियो नि यहाँ, पुरै फोहोर थियो। अहिले धेरै राम्रो बनाउनु भएको छ उहाँले।
हजुर
जस्तै यहाँको लोकल वासीहरूले पनि उहाँलाई यसरी नै सपोर्ट दिनुपर्छ सबैले उहाँको काम अनुसार।
हजुर हजुर,
र पहिला कस्तो थियो काठमाडौँ र अहिले कस्तो छ काठमाडौँ, कति चेन्जेस कति डिफ्रेन्ट छ, यो कुरोले चाहिँ सबै हाम्रो लोकलवासीहरूले पनि ध्यान दिनुपर्छ र उहाँको लोकलवासीहरूले पनि उहाँलाई सपोर्ट गर्नुपर्छ,
हो हो हो, हजुर। काम गर्ने मान्छेलाई व्यक्ति पार्टी हेर्दा भन्दा पनि माथि उठेर क्षमता हेरेर साथ दिनु पर्यो।
उठेर हेरेर साथ दिनुपर्छ सबैले।
मेरो अनिस थापा, मेरो सरलाई।
घर कहाँ तपाईँको? हजुरको चाहिँ घर पनि सरलाई
मेरो नौसाद बैठा। हजुर।
बालेन शाहले त गर्नु त भएको छ, धेरै गर्नुभएको छ।
उहाँ जस्तो चाहियो सबैतिर।
उहाँ जस्तो सबै नेताहरू चाहियो होइन, तर हुनु पनि पर्यो। तर नेपालको त्यो भने विकसित हुनु पर्यो, अझै पनि भएको छैन धेरै ठाउँमा विकसित होइन। अब सबै ठाउँमा होस्, हाम्रो यही धारणा छ, सबै ठाउँमा विकसित भएर सबै जनताहरूलाई राम्रो होस् भन्ने हाम्रो एउटा धारणा हो।
तपाईँ एयरपोर्टको ठ्याक्कै वाल यतापट्टि हुनुहुन्छ होइन, एयरपोर्ट यो भित्र हामी छोइरहेका छौँ एयरपोर्टलाई। तपाईँको विदेशको सपना छ, यो विदेश उड्दै गरेको भर्खरको नेपाली लक्का जवानले बालेन शाहलाई केही सुझाव छ तपाईँको, के भन्नुहुन्छ
अब सुझाव के भने अब हामीलाई त के भन्नाले अब उहाँ विकास गरेर अब उहाँले नै हामीलाई अब राम्रो सुविधा अब यतैतिर पनि अब केही राम्रो सुविधा व्यवस्था गरिदिनु भयो भने हामी बाहिर हिँड्नुपर्ने कुनै आवश्यक पनि छैन होइन।
जुन उहाँले विकास गरिरहनु भएको छ?
अब के अरे अब हामीलाई नै अब बालेन शाहज्यूले नै अब राम्रो गरिदिनु भयो भने यतातिर अब जब सब खोजेर अब राम्रो उयो गरिदिनु भयो भने, बन्दोबस्त गरिदिनु भयो भने हामी यतै पनि बस्न सक्छौँ। हामीलाई विदेश जाने कुनै आवश्यक पनि छैन।
के भन्नुहुन्छ तपाईँ? 20 वर्षको युवा है, विदेश जाने सपनामा हुनुहुन्छ। हजुर।
हजुर, राम्रो काममा राम्रो रोजगार यतै पाइदिएको भए, तलब राम्रो यतै पाइदिएको भए कोही विदेश पनि जानु पर्दैन थियो, यतै आफ्नै गाउँठाउँमा गरेर पनि सकिन्थ्यो हौ। अब नभएर हो, राम्रो नेताहरूले पनि गरिँदैनन्, आउँछन् भोट माग्छन्, यो यस्तो गरिदिन्छु त्यस्तो गरिदिन्छु भन्छन्, त्यहाँबाट गरिदिँदैन। एक दुई चार दिन अलिअलि सानोतिनोको गरिदिन्छन्, त्यहाँबाट गरिदिँदैन, त्यहाँबाट जान्छ, त्यहाँबाट देखा पर्दैन, जतिसुकै भने नि केही गर्न सकिँदैन। विदेश हिँड्नु बाध्यता हाम्रो परेछ, अब के गर्नु सर, गरिब मान्छे हामी, गरिबको जिन्दगी भने यस्तै अब धनिक मनिकहरूलाई पो केही मतलब लाग्दैन, उनीहरूले कमाउनु त्यति साह्रो पर्दैन।
ओहो
अब गरिबको जिन्दगी पो त जता गएर नि कमाउनु पर्छ, दुःख गर्नुपर्छ।
हो।
शङ्कर दाहाल,
यो जुन आइल्यान्डहरू, फुटपाथ, हरियाली प्रवर्धनमा अहिले महानगरपालिकाको काम कस्तो लागिरहेको छ तपाईँलाई?
एकदम धन्यवाद, एकदम राम्रो छ सर। यो गर्न दिँदैनन्, खुट्टा ताने तानै छन्, तर ताने तानै छन्, तर तान्न सक्दैनन्, किनभने ऊ एक्लै एक्लै छोराले गरिरहेको छ त।
हो, तानेका तानै छ।
त्यसले गर्दा यो एकदम धन्यवाद, राम्रो छ।
समग्र कसो गर्नुपर्छ महानगरपालिकाले, थप केही सुझाव तपाईँलाई बालेनलाई?
महानगरपालिकाले यस्तै महानगरपालिका गर्ने अब यो के अरे गरेको एकदमै धन्यवाद, राम्रै छ।
हजुर।
अब ठाउँ ठाउँमा यस्तो गरेको धेरै राम्रो छ। यो चोक चोकमा भएर यो बोट बिरुवा मास्ने यी खातेपातेलाई चाहिँ उठाइदिए हुन्थ्यो मेरो लागि त्यो।
हो, असभ्य नागरिक होइन, जसले चाहिँ यो यति मेहनतका साथमा सरकारले लगानी गरेको हुन्छ, झ्याप्प।
बस लगेर हामीले पनि गरे हुने हो नि त। सरकारले त यति गरिदिन्छ, हामीले पनि त गरिदिए यसो के अरे गोडगाड हामीले यसो के अरे परेन, हामीले यस्तो यसो के अरे यो टिपटाप भाँचभुच नगर्दै त राम्रो हुन्थ्यो नि त, होइन र?
ठिक छ बालेनको काम।
एकदम एकदम ठिक छ।
वास्तवमा यति बेला हामी काठमाडौँ महानगरपालिकाको विभिन्न ठाउँको रिपोर्टिङ गरिरहेका छौँ। यो कोटेश्वर क्षेत्रको दृश्य, जहाँ केही समय अगाडिसम्म यहाँ जुन किसिमको असरल्ल पार्किङहरू, दिशा पिसाब फोहोर मैला हुन्थ्यो, मानिसहरू हिँड्नको लागि पनि असहज वातावरण हुन्थ्यो, तर अहिले यति साह्रो फुटपाथ विस्तार, नजिकै हरियाली बोट बिरुवा, अलिकति परतिर पार्क। उदाहरणको लागि हामी यो कोटेश्वर आसपासको दृश्य देखाउँदैछौँ। यसै गरी 1 देखि 32वटै वडामा अहिले काठमाडौँ महानगरपालिकाले विशेष गरी ओर्की फर्की मेयर बालेन शाहकै नाम आउँछ भन्दा फरक पर्दैन, तर हामीले यहाँ कुनै पनि व्यक्तिको देवत्वकरण गरिरहेका त होइनौँ, तर राम्रोलाई राम्रो भन्न सकिएन भने त्यो पनि एउटा अभिशाप हुनेछ भावी पुस्ताको लागि। र वास्तवमा नेतृत्व चयन गरिरहँदाखेरि जब हाम्रोलाई हेरिन्छ, राम्रोलाई हेरिन्न, अथवा असफल भनेर आफ्नो मनले भनिसकेको व्यक्तिलाई नै फेरि चुनिन्छ भने त्यो भावी पुस्ताप्रतिको पनि एउटा अभिशाप हो, पाप हो।
त्यो हिसाबमा अब यसरी गर्नेलाई छान्नुपर्छ, देखाउनेलाई छान्नुपर्छ, भिजनवालालाई अगाडि ल्याउनुपर्छ भन्ने स्पष्ट सन्देश यी विकासबाट देख्न सकिन्छ। काठमाडौँको समग्र विकासमा अब के गर्नुपर्छ होला?
होइन, यो ठिक छ, तर तपाईँ के छ भने व्यवस्था दलीय, हामी गणतन्त्रमा जाने, फेरि व्यक्तिको मात्रै जयगान गाउने, यसरी चाहिँ सम्भव हुँदैन। दलीय व्यवस्थामा दलीय पार्टीहरूले नै गर्नुपर्ने हो र व्यक्ति विशेषतिर ध्यान उनीहरू आकर्षित भएका हुन्। तर सधैँभरि यसरी गर्नुभन्दा संस्थागत रूपले दलले नै नेतृत्व गरेर आफू
संस्थाहरूले पनि यस्ता व्यक्तिबाट सिक्नु पर्यो।
सिक्नुपर्छ, आफू सुध्रिनुपर्छ र सुध्रिने प्रशस्त मौका छ। जस्तो अहिले जताततै हामी मिसन 84 भनेर सुन्छौँ, मिसन 84मा दलहरू सप्रेनन् भने अब यो बालेन काठमाडौँको त एउटा के हो भने उज्यालो झिल्को मात्रै हो। यस्तो खालको स्वतन्त्र झिल्को चाहिँ अब सङ्ख्या बढ्दै जान सक्छ। यो खराब त होइन, यो खराब, तर के हो भने दल त असफल हुने भयो नि, फेरि पार्टी असफल हुने भए उनीहरूका लागि यो एउटा राम्रो सिक्ने विश्वविद्यालय हो।
ठिक हो। र पार्टी सफलै होस् भनेर हामीले तनाव पनि लिइराख्न किन जरुरी छ? किनभने एउटै पार्टीमा चाहिँ 40 वर्षसम्म एउटै व्यक्तिले नेतृत्व गर्छ भने त्यो दलीय हिसाबमा गणतन्त्रको पक्षमा भयो त फेरि त्यो
होइन, त्यसो एउटै व्यक्तिभन्दा पनि यहाँ त पार्टीको संस्थाको कुरा छ। हेर्नुहोस्, नेतृत्व निरन्तर हुनुपर्छ, नयाँलाई नेतृत्व हस्तान्तरण गर्नुपर्छ, पुरानालाई निषेध गर्नुपर्छ भन्ने होइन, पुरानोबाट पनि सिक्नुपर्छ।
सुन्नुहोस् न, होइन, पुरानोले छोड्दै नछोड्ने भयो सर।
पुरानो भनेको त सम्पत्ति त्यो हामी
नमरेसम्म अथवा नसकेसम्म, पाइलो चालेसम्म त गरेको गरे। अब 5औं 7औंचोटि प्रधानमन्त्री होइन, ऊ 20औंचोटि होस् केही फरक परेन, तर देशमा त समृद्धि आउनु पर्यो नि। हाम्रो यहीँभित्र जानुहोस् न, एयरपोर्टमा कस्तो छ दृश्य।
पुरानोको दोष होइन, हामी मतदाताको दोष हो। त हामी व्यक्ति पहिचान गर्न सक्दैनौँ, नेतृत्वलाई सुधार्न सक्दैनौँ भने पुरानालाई दोष दिएर हामी आफ्नो कमजोरी प्रदर्शन गर्नु हुँदैन। हामी पनि सक्षम भएर अगाडि आउनुपर्छ।
के भन्न चाहन्छु भने बालेन जस्तै
बालेन शाह जस्तो चाहिँ अरू सबै नेता हुनुपर्छ।
एकदमै एकदमै
सबै नेताहरू यो सबै ठाउँमा नेताहरू बालेन शाह जस्तै होस्, हाम्रो यही भन्ने चाहना छ होइन।
यो भन्न चाहना छ।
अब हाम्रो अब योभन्दा अब के भन्नु, तर बालेन शाह जस्तै सबै ठाउँमा होस् भन्ने हाम्रो धारणा चाहिँ हो।
यो जुन विकासको एउटा लहर देखाइरहेका छौँ तपाईँलाई, विभिन्न ठाउँमा जुन हरियाली प्रवर्धनका कुराहरू छन्, हरियाली विस्तारको कुरा छ र यसमा महानगरपालिकाले फुटपाथ विस्तार गरिसकेपछिको दृश्यहरू र सहजताका वातावरणका यी कुराहरू तपाईँले देख्न सक्नुहुन्छ, अनुभव गर्न सक्नुहुन्छ।
मेरो नाम करण विश्वकर्मा। हजुर,
कोटेश्वरको केही वर्ष अगाडिको दृश्य याद छ तपाईँलाई है?
एकदमै हजुर,
अब जुन महानगरपालिकामा बालेन आइसकेपछि यो जे विकास भएको छ कस्तो छ?
एकदमै राम्रो छ। जे जे गर्नुभएको छ एकदम हाम्रो मेयर साहबले एकदमै राम्रो गर्नुभएको छ, राम्रो गरि नै रहनु भएको छ। हाम्रो युवा नेता एकदम मन पराएको छौँ हामीले र हामीलाई यस्तै नेता चाहियो। के गर्ने, प्रगति भने हुनुपर्छ, भएन खुट्टा तान्दै तान्दै गर्छन् नि।
तर खुट्टा तान्छन् सर, गाह्रो छ उहाँलाई त पेलेका पेले छ।
अब युवा साथ छौँ नि त हामीहरू, जे भए पनि। हाम्रो गाउँतिर तराईतिर त्यस्तो खासै गर्दैनन् मेयरहरूले।
हजुर,
अब यतातिर धेरै राम्रो गरिरहनु भएको छ, त्यो भनेको राम्रो कुराहरू।
उहाँलाई केही सुझाव?
उहाँलाई जे होस् अझै अगाडि बढ्नुहोस्, अझै हामीलाई राम्रो काम गरिदिनुहोस्, हामी त्यही चाहन्छौँ।
मेरो लीला भट्टराई।
स्फूर्त रूपमा मजाले हिँड्न पाइएको छ। यो जुन फुटपाथ महानगरले बढाएको छ, बनाएको छ, ठिक छ यो?
ठिक छ, एकदम ठिक छ, गुड छ, सलाम दिन्छु, एकदम ठिक छ।
ठिक छ बालेनको काम?
मैले अस्ति पनि यहाँ बसेर एकछिन हेरेको बेलुका।
ए
म यहीँ कारको भन्सारमा काम गर्छु होइन, अब बिहान आउँछु बेलुका जान्छु।
ए।